लौ भानु उदाइसके। भाइ बहिनीहरू सुतिरहेछौ, आफ्नो आफ्नो रुममा सुतिरहेछौ, पढ्ने कोठामा घरमा सुतिरहेछौ। त्यतिखेर म बोलाउन गएको भानबाट मैले लेखेको। आकाशको क्षितिज उगारिकन लौ भानु उदाइसके, नयाँ सोच बिहानी किरणले सञ्जीवनी चर्किए, मिठो स्वर झिकेर चरीहरूले गुन्जाउँदैछन् वन, बिहानी पखबो उठ नानी हो अल्छी नमानिकन। अब अर्को है त फेरि, अब उठ्यौ तिमीहरू, फेरि सुन। जाऊ स्वच्छ सफा बनाऊ पानीले आफ्ना शरीरै सब, हुन्छौ दीर्घजीवी सफा पवनमा व्यायाम गर्ने गर। केही क्षण लिनु फुर्सद अनि ध्यान दृष्टि लगाई मन, पढ्नु अर्थ बुझेर खुब समयको मर्मै विचारिकन। खाना खाई पढलौ तर पनि केही काम गर्ने बानी गर, थोत्रा गफ र कुसङ्गी साथ रहने बानी हटाऊ पर। अब अर्को छ, आमा बाबु गुरु र मान्यजनमा सम्मान राम्रो दिनु, भाइ बहिनी र साथीहरूलाई टाढा नठानी लिनु, रुखो वचनलाई त्यागी तिमीले बोली मिठो बोल्नु, ठाडो बोली र झर्किने बिरसिलो बानी हटाइदिनु, जुवा तास रक्सी खराबीहरूमा तिम्रो नलागोस् मन, सांस्कृतिक बनलौ राग रिसले खानेछ है जीवन, आत्मा ग्लानीहीन भावहरूले ग्रस्तै भई बस्छ जो, त्यसको उन्नति हुन्न जीवनमा, सोच खस्कन्छ खस्कन्छ त्यो। तेज दिमाग विवेकी ज्ञान गुणका हो कलामा पुरा, आफ्नै होस र जोसले प्रगतिको चढ्नु उचाइ टाकुरा। अब चार लाइन छ। बितेको समय ती पाइन्न फेरि फर्केर आउन्न रे, पाउँदैनौ तिमीले जीवन उही संसार यस्तै छ रे। जाँगर बुद्धि र आँटले तिमी दरो सङ्कल्प एउटा बन, सक्ने छौ तिमी भोलिको दिन नयाँ संसार यो सिर्जना। हस्, ल, यति भन्दै।